कोभिड-19 को दैनिक अपडेट लिएर म प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। मेरो साथमा हुनुहुन्छ साङ्केतिक भाषामा दोभाषीको रूपमा सागर सुवेदीज्यू। पहिलो अपडेट म प्रयोगशाला परीक्षणको बारेमा गराउन चाहन्छु। हाम्रो दुईवटा विधिहरूमध्ये PCR प्रविधिबाट गर्ने परीक्षणको हालसम्मको कुल सङ्ख्या 9011 पुगेको छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको सङ्ख्या 31,420 पुगेको छ। यसरी जम्मा हालसम्मको परीक्षणहरू 40,431 वटा भएका छन्। गत 24 घण्टामा 3,736 वटा नयाँ परीक्षणहरू भएका छन्। आरडीटीको ऱ्यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्थाको कुरा गर्दा सबै जिल्लामा यो भइरहेको छ। हालसम्म प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 3097, प्रदेश नम्बर 2 मा 3925, बागमती प्रदेशमा 5915, त्यसैगरी गण्डकी प्रदेशमा 4272, प्रदेश नम्बर 5 मा 2596, त्यसैगरी कर्णाली प्रदेशमा 4308 र सुदूरपश्चिम प्रदेशमा 7307 वटा आरडीटी विधिबाट परीक्षण भइरहेका छन्। क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या आजको दिनमा 8595 छ। आइसोलेसनमा रहेका बिरामीहरू सम्भावित सङ्क्रमितहरू 95 जना हुनुहुन्छ, जसमा काठमाडौँ उपत्यकामा 3 जना र उपत्यका बाहिर 92 जना हुनुहुन्छ। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133। सो कल सेन्टरमा गत 24 घण्टामा 2144 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले सो कलको सम्बोधन गर्नुभएको छ। त्यसैगरी हाम्रो दुईवटा एप्लिकेसनहरू छन्, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज छ। त्यो वेब पेज covid19.mohp.gov.np, यो दुईवटा हाम्रो एप्लिकेसनहरूमा स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या 22,052 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 486 जनाले आफ्नो फारम भर्नुभएको छ। आफ्नो स्वास्थ्यको बारेमा विवरणहरू त्यहाँ भर्नुभएको छ। उहाँहरूमध्ये 2 जना गत 24 घण्टामा रेड जोनमा पर्नुभएको छ। कुल त्यो जोनमा पर्ने सङ्ख्या 269 पुगेको छ। उहाँहरू सबैलाई हामीले आफ्नो महाशाखा अन्तर्गत ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ। यो एप्लिकेसन वेबसाइटमा स्वमूल्याङ्कन गर्ने सुविधा बाहेक विश्वको र नेपालको तथ्याङ्कहरू हेर्न सकिन्छ। आफ्नो वरिपरि विदेशबाट फर्केका व्यक्तिहरूको बारेमा जानकारी दिन सकिन्छ। कोभिड-19 को बारेमा जनचेतनामूलक सामग्रीहरू हेर्न, सुन्न र पढ्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो नजिकमा रहेका कोभिड-19 को लागि उपचारका अस्पतालहरू, प्रयोगशालाहरू जहाँ परीक्षण हुन्छ त्यसको म्यापिङ पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र त्यो सुविधा लिन सक्नुहुन्छ, जसले गर्दाखेरि लकडाउनको पिरियडमा कहाँ के भइरहेको छ, कति सङ्क्रमितको विवरणदेखि लिएर कति टेस्टको विवरण कहाँ छ भन्ने कुरा पनि त्यसबाट थाहा लाग्छ। हामीले आज दिनभरि गरेका मुख्य क्रियाकलापहरूमा भारत सरकारबाट विभिन्न 18 किसिमका औषधिहरू 23 टन भारतीय राजदूत मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू मान्य भानुभक्त ढकालज्यूको समुपस्थितिमा त्यो हस्तान्तरण भएको छ। यो चरणबद्ध रूपमा हामीलाई प्राप्त हुनेछ। त्यसैगरी चीनको तिब्बत सरकारबाट कोभिड-19 को परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू PCR machine 2 वटा, इन्फ्रारेड थर्मोमिटर 1000 वटा, टेस्टिङ किट VTM सहितको 20,000, PP set 10,000, N95 mask 10,000 गरेको संलग्न रहेको विवरण हामीलाई प्राप्त भएको छ। सो यहाँका प्रमुख विशेषज्ञज्यू तातोपानी भन्सारमा गएर हस्तान्तरण त्यहाँ भएको छ। सो सामानहरू आज साँझसम्म काठमाडौँ आइपुग्ने हामीले विश्वास गरेका छौँ। मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू समक्ष रोटरी क्लब अफ काठमाडौँ, थापाथली र पञ्चकन्या ग्रुपद्वारा संयुक्त रूपमा दुईवटा स्वाब कलेक्सन बुथहरू आज हस्तान्तरण भएको छ। त्यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङज्यूको उपस्थितिमा, मान्य मन्त्रीज्यूको समेत उपस्थितिमा समाज कल्याण परिषदद्वारा वर्ल्ड भिजन इन्टरनेसनल मार्फत 1000 PP set पनि मन्त्रालयलाई हस्तान्तरण भएको छ, यो विभिन्न प्रदेशमा जानको लागि। त्यसैगरी दुईजना आज डिस्चार्ज हुनुभएको छ। हिजो चाहिँ एकजना 24 वर्षीय कोभिड-19 को सङ्क्रमित पुरुष 29औं दिनमा सेती अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट 40 वर्षीय पुरुष 19 दिनपछि घर फर्कँदै हुनुहुन्छ, डिस्चार्ज भएको छ। त्यसैगरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका 32 वर्षीय पुरुषको पनि आज 29औं दिनमा डिस्चार्ज भइरहेको छ, उहाँ डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यसरी कुल सङ्क्रमितहरूमध्ये निको भएर जानेको सङ्ख्या 7 पुगेको छ। आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा PCR परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3वटा सो उमेरका पुरुषहरू सङ्क्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल सङ्क्रमितको सङ्ख्या 45 पुगेको छ, जसमध्ये 7 जना निको भएर घर फर्किसक्नु भएको छ भने 35 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र आज पुष्टि भएका 3 जना अहिले क्वारेन्टाइनमा रहनुभएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ। उपचारमा रहनुभएको अस्पतालहरूमा पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 2 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 24 जना हुनुहुन्छ। बाँकी 3 जना पनि त्यहीँ आउँदै हुनुहुन्छ र सबैको हालसम्मको प्राप्त विवरण अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। अन्तमा एउटा सानो अनुरोध सहित अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले ज्येष्ठ नागरिकहरूको सेवा विशेष हिसाबले विशेष किसिमले गरौँ भन्ने अनुरोध लिएर आएका छौँ। सामान्य अवस्थामा पनि यसै पनि ज्येष्ठ नागरिकहरूलाई विशेष सहयोगको आवश्यकता पर्छ नै। यस परिस्थितिमा उहाँहरूलाई अझ बढी सहयोग र सहकार्यको आवश्यकता पर्छ। लकडाउनको अवस्थामा उहाँहरूलाई अझ बढी एक्लोपन महसुस भएको हुनसक्छ। यसको विशेष ध्यान हामीले दिनुपर्छ। विश्वको तथ्याङ्कले पनि ज्येष्ठ नागरिकहरूलाई सङ्क्रमण बढी भएको र उहाँहरूलाई त्यो सङ्क्रमण जटिल किसिमको हुने र मृत्युको दर पनि ज्येष्ठ नागरिकहरूमा बढी भएको देखाएको छ। सो हिसाबले पनि ज्येष्ठ नागरिकहरूलाई थप सङ्क्रमित नहुनको लागि, उहाँहरूलाई सङ्क्रमणबाट बचाउनको लागि हामीले उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, उहाँहरूको स्याहारमा विशेष ध्यान दिनुपर्छ। उहाँहरूले खाने नियमित औषधिको उचित व्यवस्था गरिदिने, स्वास्थ्य स्थिति खराब भएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी हाम्रा टेलिफोनहरू, हाम्रा यो कल सेन्टरहरू मार्फत सम्पर्क गरेर उहाँहरूको स्वास्थ्य परीक्षणको लागि व्यवस्थाको लागि सहयोग माग्न सकिन्छ। भौतिक दूरी कायम गर्ने, सुरक्षाका उपायहरू अवलम्बन गर्ने र उहाँहरूसँगको नजिकको सहयोगी र भावनात्मक दूरी चाहिँ कायम राख्ने गरी, त्यो दूरी घटाउने गरी उहाँहरूलाई थप सहयोग गर्न जरुरी हुन्छ। एक्लो महसुस नहुने गरी विशेष स्याहारमा ध्यान दिन हुन हामी सबै सरोकारवालाहरू, उहाँका परिवारहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध गर्छौँ र केही समस्याहरू भएमा हाम्रा कल सेन्टरहरूमा कल गरेर यहाँहरूले सुविधा लिन अनुरोध गर्दै मैले आजको अपडेट यही अन्त्य गर्छु। नमस्कार।